भौतिक संरचना होस् या पूर्वाधार निर्माणको विकासमा निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुन्छ। देशको पुँजीगत खर्चको झन्डै 60% खर्च गर्ने निर्माण व्यवसायीहरू भने अहिले पनि विभिन्न खालका समस्या र चुनौती भोगिरहेका छन्। गृह मन्त्रालय भौतिक पूर्वाधार निर्माणको कामप्रति असन्तुष्ट हुँदै निर्माण व्यवसायीमाथि खनिएपछि यतिबेला विकास निर्माणको गति अघि बढाउँदै मुलुकलाई समृद्ध बनाउने अभियानमा जुटेका निर्माण व्यवसायी समस्यामा परेका हुन्। निर्माण कार्यमा कुनै समस्या वा विवाद भए द्विपक्षीय ठेक्का सम्झौता र सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064ले तोके बमोजिम विवाद समाधान वा कारबाहीको विषय बनाउनु पर्ने भए पनि अन्तर्राष्ट्रिय मान्यता विपरीत गृह मन्त्रालयले व्यवसायीलाई धरपकड गरेको भन्दै व्यवसायीले आपत्ति जनाउँदै आएका छन्।
गृह मन्त्रालयको कार्यक्षेत्र भनेको प्रशासनिक संयन्त्र हेर्ने र शान्ति सुरक्षाको हो। हामी भनेको गृह मन्त्रालय अन्तर्गत पर्दैनौँ। निर्माण व्यवसायीहरू हाम्रो आफ्नै ऐन छ, जसअनुसार तपाईँको चाहिँ निर्माण व्यवसाय ऐन 2055 छ। त्यो अन्तर्गत बनेको निर्माण व्यवसायी नियमावली 2056 छ। त्यो बमोजिम हामी लाइसेन्स लिन्छौँ, इजाजत पत्र लिन्छौँ, नवीकरण गर्छौँ। त्यसले हामीलाई के पनि भनेको हुन्छ भने कस्तो कामहरू कसरी गर्ने, हामीलाई नियमन गर्ने सबै कुराहरू त्यसले बाँधेको हुन्छ। सँगसँगै सार्वजनिक खरिद ऐन 2063 पहिलो संशोधन र सार्वजनिक खरिद नियमावली चाहिँ तपाईँको चाहिँ 2064 पाँचौँ संशोधनले पनि हामीलाई नियमन गर्छ। यसलाई वास्तवमा गलत किसिमले चाहिँ हेरिने व्यवस्था भयो। हामीमाथि चाहिँ एक किसिमले चाहिँ अब यो प्रशासनिक हस्तक्षेप भएको हामीले अनुभूति गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो परिस्थिति चाहिँ तपाईँको चाहिँ नआउनु पर्ने थियो, गर्नुपर्ने थियो त भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले वा सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ हामीमाथि चाहिँ यो के कारणले हो भनेर गर्नु पर्थ्यो। त्यो नभइकन यो चाहिँ एक किसिमले चाहिँ एकतर्फी रूपले गृह प्रशासनबाट चाहिँ चालु भएको कुरा चाहिँ अलिकता कानुन सम्मत भएन भन्ने हामीले ठानेका छौँ।
देशको अरबौं रकम विकासका भौतिक संरचनामा र पूर्वाधार निर्माणमा खर्च हुने गरेको छ। यो सबै काम गर्छन् निर्माण व्यवसायीहरूले। तर निर्माण परियोजनाहरू तोकिएको समयमा नै सम्पन्न नहुनुमा निर्माण व्यवसायीको मात्र दोष नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी बताउनुहुन्छ।
वास्तवमा यो निर्माण कार्यमा अब संलग्न सबै निकायको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र यो ढिलो अथवा छिटो गर्नुमा सबै निकायको उत्तिकै भूमिका हुन्छ। सबै निकाय भनेको सरकारी पक्षबाट निर्माण कार्यको तपाईँको व्यवस्थापन, एडमिनिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब हाम्रो प्राइभेट सेक्टर खास गरिकन यो कन्ट्र्याक्टरहरूले समयमा सम्पादन गर्नुपर्ने हुन्छ, गर्नुपर्ने कामहरू, त्यसमा उनीहरूको technical capability, human resource capability आदि कुरा सबै कुरा चाहिँ तपाईँको त्यसमा काम गर्ने कामदारदेखि तपाईँको चाहिँ व्यवस्थापकदेखि सरकारी पक्ष सबैको भूमिका हुन्छ त्यसमा।
निर्माण व्यवसायीहरूलाई सक्रिय बनाएर मुलुकलाई समृद्ध बनाउने दायित्व सरकारको भए पनि एकोहोरो व्यवसायीको गल्ती देखाई पछिल्लो समय देशभरका निर्माण व्यवसायीहरूमाथि भइरहेको धरपकड निन्दनीय भएको व्यवसायीले बताएका छन्।
यदि 100% प्रतिशतको दृष्टिकोणले चाहिँ विभाजन गर्ने हो भने हाम्रो 15 देखि 25% गल्ती हुन सक्छ। मानवीय भुललाई हामीले स्वीकार गरेर आत्मसात गरेर जानु नै अगाडि बढ्ने बाटो रहन्छ। त्यसो भए हुनाले हामीले सच्याउँदै जाने हो। हामी त जिरोबाट सुरु गरेको निजी क्षेत्र निर्माण व्यवसाय, निजी क्षेत्र भनेको जिरो, राज्यले अथवा सरकारले कुनै टेवा नदिकन हामी आफ्नो बल र बुत्ताको भरमा चाहिँ हामी अग्रसर भएर आएको अवस्था छ। यो अहिलेको अवस्थाले चाहिँ तपाईँको चाहिँ अलिकति निस्तेजको अवस्था जस्तो चाहिँ देखिएको छ।
बिना बजेट निर्माण आयोजनाहरूको बोलपत्र आह्वान, कर्मचारीहरूको अनावश्यक सरुवा, सरकारी निकायबीच देखिएको समन्वय अभाव, सडक विस्तार कार्यमा अदालतको मुद्दा, मुआब्जाको समस्यासँगै भूकम्प, नाकाबन्दीका कारण पनि समयमै निर्माण कार्य सम्पन्न हुन नसकेको व्यवसायीले बताउँदै आएका छन्।
व्यवसायीले निर्माण प्रभावित निर्माण आयोजनाहरूको म्याद एक वर्ष थप गरिनुपर्ने भन्दै आवाज उठाए पनि त्यसको कुनै सुनवाई नगरी उल्टै एकहोरो ढङ्गले गृह मन्त्रालयले व्यवसायीलाई मात्र आक्षेप लगाई धरपकड गरेको भन्दै व्यवसायीले आपत्ति जनाएका हुन्।
लामो जनयुद्ध भयो यहाँ, लामो सङ्घर्ष भए, विविध चरणका सङ्घर्षहरू भए। अनि त्यसपछि आएर चाहिँ अहिले गत साल मात्रै चाहिँ दुई चरणको चाहिँ स्थानीय निकायको निर्वाचन भयो, एक चरण प्रदेशको चाहिँ निर्वाचन भयो भने अन्तिममा प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन भयो। यसले पनि हाम्रो चाहिँ कार्यक्षेत्रमा अथवा निर्माण साइटहरूमा, निर्माण क्षेत्रमा गतिरोध भयो। त्यही भएर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू जसरी यो सरकार बनाएको छ, जनताको म्यान्डेट प्राप्त छ, हामीले भेटेर यो सबै समस्या अवगत गराएका थियौँ। र हाम्रो अनुरोध के थियो भने नेपाल निर्माण व्यवसायी महासङ्घ र अन्य संस्थाहरू पनि, हाम्रो निर्माण व्यवसायी अरू सङ्गठनहरू पनि छन्, सबैको संयुक्त डेलिगेसनले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले अनुरोध गरेको अवस्था चाहिँ के थियो भने एक वर्ष, अधिकतम एक वर्ष म्याद थप गरिदिने, अगाडि जे जे भयो यो ट्रान्जिसन फेज, राजनीतिक ट्रान्जिसन फेज, आन्दोलनकोले इफेक्ट परेको, भूकम्पले इफेक्ट परेको, नाकाबन्दीले इफेक्ट परेको हुँदाखेरि हामीलाई एकचोटि अन्तिम पटक मौका दिनुपर्छ र समय यी भए अनगोइङ प्रोजेक्ट भए गरेका कामहरूको लागि फरफाक गर्ने स्थितिमा पुर्याउनलाई एक वर्षसम्म म्याद थप दिएर क्याबिनेटले निर्णय गरोस्, त्यो भित्र हामी सक्न कटिबद्ध छौँ र हामी सरकारलाई सहयोग गर्छौँ, त्यो भित्र नसक्नेहरूलाई कारवाही गरे हुन्छ भनेका थियौँ। हामीलाई यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट आश्वासन पनि प्राप्त भएको थियो। तर अचम्म लाग्दो कुरा छ भने त्यो निर्णय चाहिँ क्याबिनेटबाट आउँछ भनेर आशा गरेर बसेको अवस्थामा चाहिँ यो गृह प्रशासनबाट चाहिँ जुन चाहिँ धरपकड र चाहिँ बुझबुझारत गर्ने काम भयो।
सरकारी निकायको लापरवाहीका कारण पनि व्यवसायीले समयमा निर्माणका कार्य सम्पन्न गर्न नसकेको स्वयं भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले स्वीकारेको छ। तर ती निर्माण कार्य समयमा सक्न सरकार आलटाल गरेर बसेकै कारण पनि व्यवसायीले शास्ति भोग्दै आएका छन्।
निर्माण कार्यमा कतिपय कुराहरू हाम्रो चाहिँ साइट क्लियरेन्स नभएर कामहरू सम्पादन नभएका कामहरू नभएका होइनन् छन्। जस्तो हाम्रो चाहिँ युटिलिटी रिलोकेसन समयमा नभएको हुनाले यो कन्ट्र्याक्टरहरूले समयमा काम सम्पादन नगर्न सकेका अवस्थाहरू पनि छन्। कतिपय कन्ट्र्याक्ट व्यवस्थापन त्यसरी हुन नसकेको अवस्था छ।
मुलुकको निर्माणमा अहोरात्र निर्माण व्यवसायीहरू खटिएका छन्। व्यवसायी बिना निर्माण कार्य असम्भव जस्तै छ। ती निर्माण व्यवसायीलाई ढुक्कसँग आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना गर्न र निर्माण मैत्री ऐन नियम संशोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुनै कन्जुसाइ नगर्ने बताएको छ।
धेरै हामीले चाहिँ के अरे कानुनलाई रिजिड बनाएर चाहिँ पुरै यो पहिलेका पुराना कानुनहरूले हामीले काम गरिरहेको अवस्था होइन। हामीले लेटेस्ट संशोधनहरू गरिरहेका छौँ। अझै पनि केही कमी कमजोरी छन् भने संशोधन गरौँ भन्ने कुरामा हामी कुनै पनि रिजिडिटी देखाउँदैनौँ, त्यो हामी फ्लेक्सिबलै छौँ।
सार्वजनिक निर्माणका आयोजनाहरू समयमै सम्पन्न नभएकै हुन्, तर आयोजना सम्पन्न नहुनुमा व्यवसायीको मात्र दोष छैन। सार्वजनिक निकाय, परामर्शदाता, त्यो आयोजनासँग सम्बन्धित अन्य पक्ष, अनुगमन र नियन्त्रण गर्ने निकायहरू पनि उत्तिकै दोषी छन् भन्दै आएका छन् निर्माण व्यवसायीहरूले।
सार्वजनिक निर्माणका आयोजनाहरू समयमै सम्पन्न नभएका कुरा साँचो हो। अब यो कुरालाई ल्याएर यो निर्माण व्यवसायीलाई मात्रै जुन ढङ्गले अहिले गृह प्रशासनले मुछेको छ, व्यवसायीका कारणले मात्रै चाहिँ यो आयोजनाहरू अधुरो अपुरो अथवा यसरी छरप्रष्ट भएका होइनन् भन्ने महासङ्घको धारणा छ। कुनै पनि सार्वजनिक निर्माण कार्यका स्टेक होल्डरहरू तिनवटा छन्, मेजर स्टेक होल्डरहरू। एउटा हामी भयौँ जसले साइटमा गएर काम गर्छौँ, एउटा सार्वजनिक निकाय भयो जसले हामीलाई काम दिन्छ, एउटा यसको डिजाइन ड्रोइङ गर्ने र यसलाई अनुगमन गर्ने प्राविधिक कन्सल्ट्यान्टहरू हुन्छन्। यो तिनवटा स्टेक होल्डरहरू हो र यो स्टेक होल्डरहरूको सम्झौता भएको हुन्छ। कुनै पनि सार्वजनिक निर्माण कार्य गर्नुभन्दा अगाडि यो तीन पक्षीय सम्झौता भएको हुन्छ र सम्झौतामा अथवा टेन्डर डकुमेन्टमा, सम्झौताको डकुमेन्टमा कस कसको के के रेस्पोन्सिबिलिटी हुने, कसले त्यो रेस्पोन्सिबिलिटी पुरा गरेन भने के के काम कारवाही हुने, उसलाई के के गर्न सकिने भन्ने कुरा त्यो डकुमेन्ट अथवा सार्वजनिक खरिद ऐनमा स्पष्ट गरेको छ। र तिनैजनाको संयुक्त एफोर्ट बिना त्यो आयोजना चाहिँ न सम्पन्न हुनसक्छ न बिग्रिन सक्छ। सम्पन्न तिनैजनाले गर्दा हुनसक्छ भने बिग्रिँदा पनि तिनैजनाको सहभागिता रहन्छ। त्यहाँ कसको कति प्रतिशत होला त्यो चाहिँ अब प्रोजेक्टभित्र बसेर छिर्नुपर्छ। हामी छिरेपछि आइडेन्टिफिकेसन गरेपछि अथवा त्यसको डायग्नोसिस गरेपछि त्यो पत्ता लाग्ला। अब अहिले जुन गृहमन्त्रीज्यूले गर्नुभएको चाहिँ त्यो डायग्नोसिस बिना अथवा डायग्नोसिस एउटा थियो र अर्को अपरेसन गर्नतिर लाग्यौँ कहीँ, जसै त्यो गर्दाखेरि जसरी बिरामी मर्छ त्यसै गरी यो निर्माण उद्योग पनि त्यो धराशायी हुने त होइन भन्ने एउटा शङ्का चाहिँ आशंका हामीमा उत्पन्न भएको छ। र यसको जुन सम्झौता पत्र सबैभन्दा प्रमुख यसको चाहिँ अब कानुन भने पनि जे भने पनि त्यो हो, त्यो सम्झौता पत्रभित्र रहेर कारवाही गर्नुपर्छ अथवा त्यो जो दोषी छ त्यसलाई चाहिँ दण्डको सजाय दिनुपर्छ, त्यसमा स्पष्ट व्यवस्था गरे अनुसार। तर त्यो सम्झौता पत्रलाई एकातिर पन्छाएर अथवा काम गर्ने सार्वजनिक निकाय अर्कोतिर पन्छाएर हामी सोझै गृह प्रशासनलाई यसरी धरपकडतिर गर्न लाग्यौँ भने यो प्राइभेट सेक्टर यति ठुलो सेक्टर छ, यसमा चाहिँ कस्तो मनोवैज्ञानिक असर पर्ला अथवा कस्तो प्रभाव पर्ला।
निर्माण सम्झौताका बेला भएको द्विपक्षीय सम्झौतामा तोकिएको समयमा काम सम्पन्न नभएमा व्यवसायीलाई पक्राउ गर्ने भन्ने विषय कहीँ कतै उल्लेख भएको पाइँदैन। सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि सार्वजनिक खरिद प्रक्रियाको अनुगमन गरिरहेको बताइरहेको छ। तर निर्माण क्षेत्रसँग सरोकार राख्ने अन्य निकाय जिम्मेवार नबन्दा गृह मन्त्रालय समयमा काम नगर्ने व्यवसायीलाई कारवाही गर्न अघि बढेको स्वीकार्न हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मी।
बिडिङ प्रोसेसको चाहिँ यसले गर्छ, प्रोसेसको इम्प्लिमेन्टेसन लेभलमा जान्छ। इम्प्लिमेन्टेसनमा गइसकेपछि इम्प्लिमेन्टिङ एजेन्सीहरू छन्, उनीहरूले पनि त्यहाँ चाहिँ होइन, उनीहरूको पनि आफ्नो जिम्मेवारी छ। त्यहाँ चाहिँ नियमित सुपरिवेक्षण हुनु पर्यो, अनुगमन हुनु पर्यो, काममा लगाउनु पर्यो, भएन भने कारबाही गर्न सक्ने, ठेक्का तोड्न सक्ने सम्मको अधिकार ती निकायहरूलाई छ। भएन जब सार्वजनिक निर्माण कार्यमा देखिएको व्यथिति भनौँ अथवा चाहिँ कुनै किसिमको चाहिँ माल फङ्सनिङले चाहिँ मुलुकको कहिलेकाहीँ हुनसक्छ, शान्ति सुरक्षाको स्थितिमा पनि असर पुर्याउला अथवा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने काममा चाहिँ त्यसले असर पुर्यायो भने सायद गृह मन्त्रालयले पनि यो गर्न सक्छ।
भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू समयमै सम्पन्न नभएका कारण ठूलो असर परेको छ। यस विषयमा व्यवसायी पनि चिन्तित छन्। निर्माण क्षेत्रमा भएका र हुन सक्ने समस्या समाधान गर्न सार्वजनिक निकाय जिम्मेवार भए निर्माण क्षेत्रमा समस्या नआउने व्यवसायीको बुझाइ छ।
यदि साँच्चै निर्माण व्यवसायी सेक्टरको समस्याहरू समाधान गर्न खोजेको हो भने यसमा थुप्रै समस्या छ। एउटा लागत अनुमान तयार गर्ने अथवा डिजाइन ड्रोइङ गर्ने अथवा डिपिआर तयार गर्नेमै समस्या छ। एउटा सरकारको त्यो प्रिन्सिपल पनि गलत छ। हामी के गर्छौँ भने नेपालमा सरकारले यो योजना बनाऊ, यति पैसा छ तिमीलाई भन्छ। विदेशतिर अथवा विकसित मुलुकहरूमा यो आयोजना बनाऊ, कति पैसा लाग्छ म दिन्छु भन्छ। भनेपछि त्यहीँनिर चाहिँ काहीँ न काहीँ क्वालिटी कम्प्रोमाइज हुने अथवा डिजाइनहरू साँगुरिने होइन र हुन्छ। त्यसपछि हामी कुनै पनि आयोजनाहरूको त्यो सम्बन्धित स्थानीय व्यक्तिहरूसँग पब्लिक हेरिङ गर्दैनौँ, सार्वजनिक सुनवाई गर्दैनौँ। पहिलो चरण चाहिँ जब डिपिआर गर्नुभन्दा अगाडि नै एकचोटि गर्नु पर्यो, के छ त ल भन्नुहोस् त तपाईँहरूको, हामीले यो आयोजना चाहिँ यहाँ यसरी परेको छ, यो बनाउँदैछौँ, ल तपाईँहरूको कन्सर्न के के छ त यसमा ल भन्नुहोस् भनेर एउटा सार्वजनिक बहस सञ्चालन गरेर त्यहाँका स्थानीय नेताहरूलाई, जनप्रतिनिधिहरूलाई पनि राख्यो, त्यहाँको स्थानीय अगुवाहरूलाई राख्यो, शिक्षकहरूलाई राख्यो, सबैलाई राखेर त्यो गरेपछि त्यसको आधारमा हामीले डिटेल डिपिआर डिजाइन र ड्रइङ तयार गर्ने र फेरि कन्ट्र्याक्ट निकाल्नुभन्दा अगाडि होइन ल तपाईँहरूको कुरा अनुसार यो यो राख्यो है, अब यसरी हामी चाहिँ टेन्डर निकाल्न लाग्यो नि भनेर जाने होइन। त्यसपछि उहाँहरूले ल ठिक छ, ओके भयो, अब यसपछि कुनै पनि अब्सट्रकल साइडमा आउँदैन भनेपछि उहाँहरूले त्यो अनुसारको लागत एस्टिमेट तयार गरेर चाहिँ टेन्डर निकाल्ने गर्नुभयो भने यो सबै कुरा चाहिँ धेरै कुरा समाधान हुन्छ।
कुनै पनि निर्माण कार्य भइरहँदा ठेक्का सम्झौता अनुसार उक्त कार्यको अनुगमन तथा निरीक्षण गर्ने संयन्त्रले प्रभावकारी ढङ्गले काम गर्ने हो भनी दोषी कदापि उम्कन नपाउने भन्दै व्यवसायीले दोषी जो कोहीलाई कानुन सम्मत ढङ्गले न्यायको कठघरामा उभ्याउनु पर्ने आवाज उठाइरहेका छन्। भौतिक पूर्वाधार विकासमा निजी क्षेत्रसँग हातेमालो गर्दै सरकार अघि नबढे समृद्ध नेपालको परिकल्पना साकार पार्न नसकिने व्यवसायीहरू बताउँछन्।
भौतिक पूर्वाधारको निर्माण बिना समृद्ध नेपाल हुन सक्दैन, समृद्ध नेपाल बिना सुखी नेपाली हुन सक्दैन। त्यस कारणले हामी सबैको अहिलेको अपेक्षा चाहना भनेको सुखी नेपाली हुने चाहना हो। त्यसको लागि भौतिक पूर्वाधारहरूको निर्माण अपरिहार्य छ र त्यो निर्माण कार्य गर्ने निर्माण व्यवसायी मात्रै हो। त्यस कारणले यसको महत्त्वलाई पनि एकचोटि राज्यले चाहिँ बुझिदिनुपर्छ, त्यो ढङ्गले यो पेसालाई लिइदिनुपर्छ, न कि यसलाई चाहिँ एउटा दुनो गाईको रूपमा अथवा एउटा चाहिँ यो चन्दादाताको रूपमा जुन ढङ्गले यो इन्डस्ट्रीलाई हेरिएको छ, यो हेर्ने एउटा दृष्टिकोण नै खराब छ।
मुलुक निर्माणमा अहोरात्र खटिएका निर्माण व्यवसायीहरूले समयमै काम सके पनि सरकारी निकायबाट पाउनुपर्ने भुक्तानी अझै पाएका छैनन्। व्यवसायीलाई समयमै सम्पन्न गरेको कामको भुक्तानी दिनुपर्ने बेलामा सरकारले कानुन विपरीत धरपकड गरेको प्रति व्यवसायीको गुनासो छ।
हाम्रो काम भएको लगभग 5-6 महिना जति भयो, हाम्रो पेमेन्टहरू भुक्तानीहरू भएको छैन। लगभग 42 अर्ब चाहिँ हामी माने सडकमै हाम्रो चाहिँ पेमेन्ट लिनको छ। सिँचाइ, खानेपानी, विद्युत, के अरे बिल्डिङमा अरू ठाउँमा पनि हाम्रो चाहिँ के अरे पेमेन्टहरू पाएको छैनौँ हामीले।
अहिले पेमेन्ट नभएर चाहिँ हामी काम साइटहरू बन्द भएका छन् र त्यसले गर्दा अब कुनै कुनै ठाउँमा काम नभएको ठाउँमा कारवाही गर्नु, अब नगर्ने काम नगरेका व्यवसायलाई कारवाही गर्नु त्यो बेग्लै कुरा पनि हो र उसलाई काम गर्ने के अरे कारवाही गर्ने निकाय तपाईँलाई मैले भनिहालेँ। र अर्को कुरा अब अहिले हामीले काम गर्न चाहिँ भुक्तानी नपाएर हामीलाई चाहिँ हाहाकार भएको छ। डन्डी सिमेन्टी गिट्टी बालुकोदेखि लिएर लेबरको पैसा तिर्न हामी नसकेर अहिले साइट बन्द गर्ने अवस्था छौँ। धरपकड गर्नु चाहिँ यो कानुनसम्म छैन। यदि चाहिँ अब निर्माण व्यवसायीले काम नगरेमा चाहिँ उसलाई अब के अरे कारवाही गर्ने चाहिँ विभिन्न किसिमका निकायहरू छन्। उसलाई चाहिँ भोलि कालो सूचीमा राख्ने, उसको बैङ्क ग्यारेन्टी जफत गर्ने, उसलाई फेरि फेरि अरू चाहिँ नयाँ चाहिँ टेन्डरमा सहभागी हुन नदिने, यस्तो किसिमको कारवाहीहरू छ।
राष्ट्रले अहिले भुक्तानी दिन सकेको छैन, भुक्तानी दिनुपर्छ तत्काल। यो हाम्रा निर्माण व्यवसायहरूको बाँकी रहेका कामहरूको अगाडि बढाउनलाई पनि तपाईँको भुक्तानी नभइकन कामहरू अगाडि बढाउन सकिँदैन र तत्काल तपाईँको यो क्रसरहरू तपाईँको बन्द गरिदिएको छ। तपाईँको राज्यले क्रसरहरूबाट उत्पादन भएका गिट्टीहरू नभइकन तपाईँको राज्यमा भएका निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन। यसले गर्दाखेरि तत्काल यी सम्पूर्ण समस्याहरू, मेटेरियलको समस्या छ, भुक्तानीको समस्या छ, सम्पूर्ण राज्यले तत्काल यी भुक्तानीहरू र यी समस्या समाधान गरिदिनुपर्छ।
मुलुक विकासको पथमा अग्रसर भइरहेका बेला विकासका साझेदार निर्माण व्यवसायीहरूसँग सरकारले व्यापक छलफल बहस गर्नुपर्ने आवश्यकता छ। हिजो के भए त्यतातिर जानुभन्दा पनि अब भोलि कसरी अगाडि बढ्ने भन्ने दिशामा छलफल केन्द्रित गर्नुपर्ने बेला भएको छ।